गाइस नमस्ते। आज फेरि म ड्युटी जानुको लागि है तयारी तम्बारी भएँ है। र भदैनीलाई एकछिन फोन राख त भनेर म बाहिर गएर चाहिँ अब म चाहिँ जान्छु है। एकछिन भदैनीलाई दिइराख्छु फोन चाहिँ। अन्तखेरि म चाहिँ अब है वासरुम गएर चाहिँ ड्युटी जानु लागेको है। र के कसो हुन्छ बाटोघाटोमा, कस्तो हुन्छ के हुन्छ त्यो देखाउँदै जानेछु है। तपाईँहरूलाई कस्तो लाग्नेछ यसो हेरेर कमेन्ट लाइक सेयर गरिदिनु नबिर्सिदिनु होला। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ यस्तो छ है, हेर्नु न, दिन पनि पानी परिरहेको छ, त्यसले गर्दा हेर्दै जानुहोस् ल। हेलो, अब म चाहिँ ड्युटी जानु आँटेको हो, पानी आइरहेछ, अन्त यस्तो गेटअपमा रहेछु। जुत्ताहरू हेर्नु न, अब के गर्नु चिप्लोमा है, ग्याच ग्याच हिलो हुन्छ नि त, त्यो भएर चाहिँ अब यस्तोमा जाँदैछु। र अब चाहिँ जाँदैछु है। आज पानी परिरहेको छ नि त, अन्त तपाईँहरूले देखिहाल्नुभयो। Bye bye. अन्त त्यहाँदेखिको यस्तोमा जाँदैछु। अब पानी झरीमा पनि ड्युटी जानैपर्छ है। अन्त मैले अलिकति अब दुःखको खबर पनि भन्नु मन लागेको है। के भन्दाखेरि हाम्रै यहाँ हाम्रो फुपू है, जो चाहिँ मेरो बाबालाई चाहिँ माइती मान्नुहुन्थ्यो र मेरो बाबालाई चाहिँ माइती मानेर चाहिँ पुरा उहाँले अब मान्नुहुन्थ्यो। मैले फुपू भनेर पुरा माया गर्थेँ है। अन्त उसको चाहिँ अब छोराहरू थिएन है, छोराहरू थिएन, छोरी छोरी तिनजनामा जेठी छोरी पनि बित्नुभयो है, उमेरमै बित्नुभयो, दुःख लाग्छ है। अन्त माइली चाहिँ उता हङकङमा हुनुहुन्छ है। कान्छी चाहिँ यता आर्मीसँग बिहा भएको थियो नि त। अन्त बिचरा ज्वाइँको अब रिटायर हुन आँटेको थियो र चाहिँ पल्टन घुमाउनु लागेको थियो है फुपूलाई चाहिँ। तर अब फुपू चाहिँ 81 पुग्नु भएको थियो होला हौ सायद, मेरो आमासँगैको हो, एक सालै भन्नुहुन्थ्यो आमाहरूले पहिला हो। यो हाम्रो बारीहरू हेर्नुहोस् न, म जाँदैछु ड्युटी है, तपाईँहरूसँग बात मार्दै नै। अन्त हामी चाहिँ एक साले हो नेपाली महिना भन्नुहुन्थ्यो र चाहिँ सायद 81 सालले, 81-82 सालले चाहिँ त्यति नै पुग्नु भयो है। र मेरो आमा बितेको चाहिँ 4 वर्ष भयो होइन। र फुपू चाहिँ अस्ति हिजोको दिन, हिजो होइन अस्तिको दिन चाहिँ बित्नु भएछ उता पल्टनमै है। बिचरा बहिनीले घुमाउनु लागेको छोरा जस्तै गरेर है, पुरा स्याहार सुसार गरेर कस्तो राम्रो गरेर चाहिँ अब घुमाउनु पनि लगेको नि त। अन्त अब के गर्नु, बिचरा बुढी मान्छे हो। अन्त प्रेसर पनि थियो, हाई प्रेसर है, अब एट्याक भएछ होइन, त्यो भएर चाहिँ अब उतै बित्नुभयो होइन, पन्जाबमा थियो। र दुःख लाग्यो अब त्यो उयोहरू। यहाँ चाहिँ मामाको घर है, सधैँ मामा उहाँ बसिराख्नु भएको थियो र मैले बाई बाई भन्थेँ। आज मामा हुनुहुँदैन रहेछ बाहिर पानी परेर है। अन्त र यसरी अब जाँदै जाँदै चाहिँ म सबैसँग बोल्दै बोल्दै जान्थेँ नि त। आज चाहिँ यहाँतिर पनि बोल्दै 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 जान्थेँ कि, तर आज चाहिँ यहाँनिर रहेन रहेछ कोही पनि है, पानीले गर्दाखेरि भित्रै होला सबैजना होइन। म फेरि अलिकति छिटै निस्केको ड्युटी पनि, किन भन्दाखेरि यहाँ दोकानबाट चाहिँ मेरो माइली दिदीले सामान मगाएको छ नि त। अन्त म माइली दिदीको घरमा पनि निस्किन्छु है। र दुःख लाग्यो। अन्त अब उता पन्जाबबाट है फेरि उयो गर्नु ओर्नु अन्त भएर चाहिँ अब बिमार चाहिँ भएको चाहिँ, बिमार भन्दा पनि लडेको है, अब पेसा मात्रै हो, लडेको अलिकति निहुँ मात्रै त हो, एउटा जानेलाई निहुँ हुनुपर्छ भन्छ नि, त्यसो निहुँ बिना त केही हुँदैन भन्छ नि है। त्यस्तै प्रकारले अब 15 दिन जस्तो चाहिँ भएको थियो खुट्टा अब उसको एकदमै 2 महिना चाहिँ एकदमै चलाउनु हुँदैन पनि भनेको थियो अरे डक्टरले होइन। र चाहिँ त्यस्तो भएर चाहिँ अब यो 11 तारिक चाहिँ उनीहरू सिधैको लागि उनीहरूको रिजर्भेसनहरू पनि भएको थियो होइन। र आउनेवाला थियो बिचरा, त्यहीँ बित्नु भएर चाहिँ त्यहाँनिरै दाह संस्कारहरू पनि अब त्यहीँ जलाउने है। आर्मीले यति सम्मानपूर्वक उहाँको शरीरलाई चाहिँ अब उयो गर्यो, के अरे जलायो है, ए उयो गर्यो, दाह संस्कार गर्यो है। र अब सायद 11 तारिकको त अब टिकटै छ न, त्योभन्दा अगाडि आउँछ या त के हो है। अब आज फोन गर्नु पाएको छुइनँ, अब बिचरा त्यस्तो भएर रहेछ। फेरि म एक त ड्युटी जाँदैछु है। र चाहिँ अब नानीहरू पनि स्कुल जाँदै रहेछ, हुँदै रहेछ हो। सबैजना दोकानपट्टि लाग्दैछ, ओह्रालो हो स्कुल चाहिँ, दोकानपट्टि लाग्दैछ सबैजना नानीहरू। र पानी चाहिँ परिरहेको छ। ए, शर्मिला मिसकोमा गएको होला नि त है?
हजुर, माथि सर्भिस।
ए अँ। अन्त यहाँ दोकानबाट चाहिँ सौदा लगिदिनु पर्ने छ हो दिदीको। अन्त तपाईँहरूलाई चाहिँ त्यसै अब यसरी बातहरू गर्दै नै ड्युटी जाँदा चाहिँ आफूलाई पनि उयो हुन्छ नि त। ए है, अन्त अब छातासँग यहाँनिर ओढेर जाँदैछु है। यति अप्ठ्यारो हुन्छ कि खै के भन्नु र, छातासँग चाहिँ अप्ठ्यारो हुन्छ र चाहिँ म घरमा बसेर गर्छु भन्छु कि। अन्त मेरो जेठीले, माइली दिदीहरूले भन्नुहुन्छ नि त, दिदीहरूले भन्नुहुन्छ, के हो जङ्गलै मात्रै देखाइरहेको, एक जग्गा बसेर देखाएको, कामहरू गर्दै पनि देखाउनु नि भन्छ कि। काम गरेको चाहिँ अब खै कति बेला देखाउनु भने जस्तो लाग्छ नि त है। यहाँनिर चाहिँ कामहरू गर्दै गरेको चाहिँ कति बेला देखाउनु, ड्युटी जान्छु, अन्त फेरि बेलुका हुन्छ, बेलुका कहाँ खिचिरहनु यस्तो भन्छ नि त होइन। अन्त त्यसले चाहिँ र पनि त कोही बेला त यसो काम गर्दै पनि खिच। यो मलाई चाहिँ पुरा मनपर्छ हौ, हेर्नु न, यो चाहिँ तपाईँलाई मनपर्छ मन पर्दैन? मैले यहाँबाट लगेर सारेँ हो, सरेँ हो, बर्खामा चाहिँ सर्दो रहेछ नि त। अन्त हेर्नुहोस् त, अहिलेको यो बर्खामा बाटो यस्तो चिप्लो हुन्छ कि यो त्यो 100 डेजको बाटो सिमेन्टेड हुन्छ हो, हिउँदोमा चाहिँ सजिलो, बर्खामा चाहिँ यति चिप्लो हुन्छ, बाफ्रे, लडेको होइन बुढो हड्डी जोडिनु पनि साह्रो पर्छ। अन्त त्यसले गर्दा म चाहिँ यस्तो जुत्ताहरूमा आउनु चाहिँ, जुत्ताहरू चाहिँ यस्तो लगाएर हिँड्नुपर्छ यस्तोमा चाहिँ हो। ड्युटी हिँड्दा चाहिँ इस्कुसहरू हेर्नु फल्दैछ, हेर्नु न हो। इस्कुस त कति जग्गा त अब भइ पनि सक्यो नि है। अन्त अब मेरो दिदीको घर आइपुग्नु आँटेको छ हो। त्यहाँ गीत बज्दैछ भने चाहिँ मैले मार्नुपर्ने हुन्छ है, किन भन्दा गीत बजाउँदै काम गर्दै हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ घर बनाउँदैछ कि त्यहाँ हो गरेर के त्यो मिसिन काट्ने उयो हुँदैछ है। अन्त हेर्नु यो गुराँस चाहिँ पछि फुल्दा यति राम्रो देखाउँछ, पछि देखाउँछु ल गाइस तपाईँहरूलाई। लाली साग हेर्नुहोस् है, यहाँ पनि काम हुँदैछ, आनन्दहरूको काम हुँदो रहेछ हो। यहाँ पनि घर बनिँदैछ, अन्त यता पनि बनिँदैछ हो। यहाँ चाहिँ हाम्रो माइली दिदीको घरमा पनि बनिँदैछ घरै बर्खामा हो। अन्त यहाँ हेर्नु न। हाई राकेश, काम हुँदैछ है। पानी झरीमा कस्तो बिजोक होला हेर न, मैले कस्तो बिजोकले चाहिँ गर्दैछु होला। तिमीहरूलाई भन्दा साह्रो त मलाई भइरहेछ। खै एक्लै हो क्या हो? ए, सबिन भाइ आएन? ए, ए, हाई दिदी।
हाई बहिनी।
अन्त दिदीमा ए भयो होइन। अन्त पानी त है कति परेको, वाक्कै लाग्दो हो। त्यो मजाको हुन्छ नि, त्यो माथि गएर खिच्यो भने पनि दामी छ। एकछिन जान्छु ल, यसरी बनाउँदै है मजाले उयो हुँदैछ। त्यही हो, अब यहाँ दिदी हो, दिदी बसिराख्नु भएको छ र यस्तै छ अब पानी झरीमा हेर्नु होला। पानी चाहिँ यस्तो पर्दैछ है। अन्त दिदीकोबाट पनि निस्केर चाहिँ अब जाँदैछु है। तपाईँहरूलाई अलिकति यहाँनिर है, के भन्दाखेरि चाहिँ म लडिगयो भने पनि तपाईँहरूले देख्छ भनेर नि चिप्लोमा है छाता ओढेर भ्लग बनाउनु यति साह्रो है। अब के गर्नु, अब मैले युट्युब खोलिहालेँ, अब होस् हाल्दिनँ गर्दिनँ भन्नु पनि म सक्दिनँ है। अब गरिहालेँ, नगर्नु, जेसुकै होस् भनेर चाहिँ गर्दैछु है। यहाँ चाहिँ घाँस पनि काट्दै रहेछ है, ऊ माथि रहेछ दाजु घाँस काट्नु हुँदैछ यता। आज चाहिँ यतै काट्नु भएको रहेछ, नत्र भने पर काट्नुहुन्थ्यो नि त म हिँड्ने जग्गामा। अन्त यहाँ हेर्नु मकै पनि पाकेर, अब मकै पाक्यो है भनेर चाहिँ फुलहरू यसरी देखाउँदैछ है। देखाएको होइन होला, अब यहाँ झरेको होला है। गाईबस्तु नहुनेकोमा त त्यही हो नि त। म त डर लाग्छ हौ पहिरोहरूको, तर भगवान् केही नहोस् है। म त डर पनि लाग्छ बर्खामा। अब फेरि बर्खा छ, ड्युटी आज जाँदिनँ पानी पर्दैछ भन्नु भने पनि सधैँ बर्खै हुन्छ, सधैँ नजानु पनि भएन होइन। अन्त आफ्नो रिस्क लिएर भए पनि जानैपर्छ यस्तो पानी झरीमा चाहिँ।
साह्रो छ अब काम गर्नेहरूलाई है, ड्युटी धाउनेहरूलाई। र पनि पहिला त म गाडीमा जानु पर्थ्यो, अहिले त त्यो सब पर्दैन है। यहाँनिर यस्तो पानी आइरहेको छ है। बिचरा पूजाको आमाले फोन गर्दै रहेछ, म फोन उठाइहाल्छु ल। र है अब यस्तो पानी झरीमा पनि जानैपर्छ है, के गर्नु अब पानी झरी भनेर पनि भएन है। यस्तो आफ्नो ड्युटी त गर्नै पर्यो, भगवान्ले देख्छ अरे नि त, आफ्नो ड्युटी पक्का गऱ्यो भने चाहिँ भन्ने उखान छ है, साथ दिन्छ अरे भन्छ नि त। अनि यहाँ बुहारीले दिँदैन होला। अब यो चाहिँ मेरो साथीको घर है, आइपुगेँ अब। र के मजाको यो हुन्छ है। मेनका दिदी साइराम। ए है दिदी छैन, प्रसाद लानु भनेको होइन? अन्त त्यहाँदेखिको यस्तो अब के अरे जाँदैछु हो ड्युटी चाहिँ। अन्त ड्युटी जाँदैछु हो। हेर्नु न हरियो परियो एकदम के भन्छ नि, मकै बारी दरम दरम हरियो काँक्रा क्रम क्रम भन्ने छ नि, त्यो चाहिँ हेर्नु न मकैबारी चाहिँ जग्गा जग्गा चाहिँ सुकेर पनि हटिसक्यो होला। हाम्रोतिर चाहिँ भर्खर भर्खर पाक्दैछ है, अलिक तल तल त पाकेर सुक्यो। हाम्रो त यहाँमा हाम्रोतिर पनि अलिक दाना लाग्यो, यहाँतिरको चाहिँ भएकै छैन है। जति माथि आयो त्यति लेक पर्छ नि त। म हाम्रोपट्टि लेक पर्छ फेरि, ए हाम्रोपट्टि औलै पर्छ, यता लेक हो नि त। चिप्लो यस्तो छ गाइस, तपाईँहरूलाई देखाउँदै जाँदैछु के कसो हुन्छ, हेर्दै जानु होला स्किप नगरिकन। वाच टाइमको जरुरत छ र अलिकति अहिले चाहिँ 10 मिनटभन्दा अलिकति बेसीको लाउँदैछु हो। तपाईँहरूलाई अल्छी त लाग्छ होला, र अल्छी नलगाइकन, तर बुझ्नेले त डल्लै नै हेरिदिनुहुन्छ, किन भन्दा बिचरालाई वाच टाइमको जरुरत छ भन्ने भएको छ नि त। जस्तो मलाई है, मलाई पनि त्यस्तै लाग्छ नि त अरूको, त्यही कारण त म सबैकै हेर्नु भ्याएको छुइनँ, डल्डलैको भरिभरि हेरेर। कुमारी हेम भ्लगले भन्छ भन्नुहुन्छ नि है सिस्टरले, कतिजनाको भिडियो हेर्नु पाएको छुइनँ, डल्डलै फुल वाच गरेर भन्नुहुन्छ नि, त्यस्तै म पनि। तर राति म 11हरू बज्छ नि हौ सबैको हेरिदिँदा, फुल फुल वाच गर्दै भिडियो उयो गर्छु नि त। कसलाई चाहिँ कमेन्ट अगाडि छोडेर निदाइ पनि पठाउँदो रहेछु क्या, फुल वाच चाहिँ भएकै हुन्छ। कतिजनाको कमेन्टै गर्नु बिर्सिन्छु, अब हुन्छ नि फुल वाच भइसकेको हुन्छ, त्यस्तो हुन्छ। अब के गर्नु, र पनि एउटा आफ्नो धर्म आफै निभाऊ होइन, दाहिने हातले दिएको देब्रे हातले चाल नपाओस् भन्छ नि त, जे पनि हेल्प भन्ने कुरो चाहिँ। त्यसले गर्दाखेरि भनिरहनु पर्दैन अरे खास त, तर अब र पनि एउटा यो एउटा नियम भने जस्तै नि है। हेर्नु न यो रुख त अझै पनि उठाएको छैन है, गेट जस्तो भएछ, कुन दिन गडाममा लड्यो भने डर्छ अरे। के यस्तो है, हुन त सुक्नु दिएको होला यहाँनिर। अब दाउराको त्यति खाँचो हुँदैन नि त अहिलेको है, पुरै हुन्छ। यहाँ चाहिँ नागथानहरू भन्छ नि है, यहाँ चाहिँ पानी पनि उम्रिन्छ, किनभने यहाँ चाहिँ केरा छ नि त, त्यो केराले गर्दा है। यहाँ चाहिँ झम्म परेको छ कि, यसलाई चाहिँ हिट्टी भन्छ हो, हिट्टी तेर्सो गएको भन्छ। अन्त त्यही हो, बाटो चाहिँ यस्तै चिप्लोमा पनि हिँड्नै पर्छ है। धन्न जुत्ता चाहिँ मैले पानी जुत्ता लगाएको छु है, पानी जुत्तामा चाहिँ फेरि टिप भएकोले गर्दा चिप्लिँदैन हो। र पनि दिनदशा कुरो हो, कोहीलाई त चिप्लेर फित्तै हुन्छ नि है। अन्त र कतिजना चाहिँ यसो भ्लग बनाउँदै गर्दाखेरि ला मलाई नखिच है भन्छ नि, मलाई नखिच है भन्दै भाग्ने हुन्छ। कति चाहिँ पुरा सपोर्ट गर्ने हुन्छ है, बोलिदिएर भनिदेऊ न, हाई हाई भनिदेऊ न, नभने पनि हाई भनिदिएर है कस्तो कस्तो गरिदिने पनि हुन्छ। त्यतिबाट चाल पाउँछ नि। कति चाहिँ यस्तो देख्दै गर्दा उता मुन्टो फर्काएर है। अन्त त्यस्तोहरू पनि तपाईँहरूकोमा चाहिँ भएको छ कि भएको छैन, मेरोमा चाहिँ भएको छ क्या। भ्लग गर्दै जाँदा कसै उता फर्किन्छ, लाजले हो कि या त अब के हो, सपोर्ट दिनुपर्छ भनेर हो कि चाहिँ अब जङ्गली भएको हो कि के हो, त्यो चाहिँ म बुझ्नु साह्रो पर्छ है। कतिले चाहिँ कस्तो मजाले हेल्प गर्छ क्या। अन्त राम्रो लाग्छ है। तर अब हुनु त सबैको आदत एउटै हुँदैन है, सबै मान्छे एउटै भए त संसार अर्कै हुन्थ्यो होला। तर खासमा चाहिँ भिडियोहरू चाहिँ बनाइराख्नु पर्ने रहेछ हौ। मेरो फुपूको, मेरो बहिनीले कस्तो मजा मजाले भ्लगमा हाल्थ्यो, फेसबुकतिर हाल्थ्यो है। र अब याद आउँदै पछि त्यो हेर्नु कस्तो मजा आउँछ क्या। मेरो पनि आमाहरूको छ, उता काठमाडौँहरू गएकोहरू छ कि, बेला बेला हेर्छु, आफूलाई कस्तो भएको छेउमा भएको जस्तो लाग्छ है। एउटा स्विट मेमोरिज हुँदो रहेछ, एकदम मजा लाग्दो रहेछ क्या त्यो हेर्नु चाहिँ, आफूसँगै साथमा भएको जस्तो हुँदो रहेछ हो, रमाइलो लाग्दो रहेछ। र मैले चाहिँ आज यो पानी झरीको भ्लग यस्तै बनाएँ है, पानी झरीमा होइन। अन्त एउटा मेरो फुपू बितेको कुरालाई लिएर यो एउटा भ्लग बनाएँ है। किन भन्दा उहाँ चाहिँ आमा सरहै हुनुहुन्थ्यो, एकदमै मलाई माया गर्नुहुन्थ्यो, म पनि माया लाग्थ्यो है। तर अब त्यस्तै हो अब। तर छोरीले चाहिँ यति साह्रो माया, यति साह्रो राम्रो गरेर राखेको थियो कि म रोड पनि आइपुगेँ है। अन्त यति साह्रो माया गरेर राखेको छोरीले चाहिँ भनौँ नि, अब माया भनेको चाहिँ छोरै हुनुपर्छ भन्ने पनि छैन कि, छोरीहरूले पनि एकदमै राम्रो गर्यो भने छोराले यस्तै पनि गर्नु सक्छ भन्ने चाहिँ उदाहरण दियो क्या। छोरा कति जग्गातिर त है छोराछोरी नहुनेहरूलाई ला पछि के गर्छ होला भन्छ नि, तर हुँदैछ, भगवान्ले चाहिँ पठाएको हुँदैछ क्या। अन्त त्यो कारणले गर्दा आफूले कर्म चाहिँ राम्रो गर्नुपर्छ, बोली वचन राम्रो गर्नुपर्छ होइन, सबलाई माया गर्नुपर्छ, जताबाट पनि भगवान्ले साथ दिइहाल्छ होइन। तर राम्रो बोलीचाली पनि छैन, कसैलाई हेल्पै गरेन होइन, फुर्के भइरह्यो जवानीमा है भने चाहिँ बुढेसकालमा पनि सहारा पाउँदैन गाइस है, त्यो चाहिँ याद राख्नु पर्यो होइन। र त्यो फुपू चाहिँ यति साह्रो, उहाँ फुपू भनौँ न है, त्यो पो भनिपठाएछु, उहाँ फुपू चाहिँ यति साह्रो भक्तिमा पनि थियो है, सबैसँग राम्रो, नानीहरू ठुलो आफूसँगको सबैसँग साथीहरू जस्तो हुने त्यस्तो टाइपको थियो नि त। अन्त उसले गर्दा नरुने कोही पनि भएन है, त सुन्दैखेरि पनि रुनेहरू थुप्रै भयो है। यति साह्रो आँसु झऱ्यो, उहाँको देहान्त भयो भन्ने बित्तिकै सबैको आँखामा आँसु थियो है। र त्यस्तो हुनुपर्छ है, एउटा मरेर जाँदा पनि राम्रो छाप क्या, त्यस्तो थियो ठिकै पर्यो भन्ने चाहिँ कसैको मुखमा हुँदैन नि त। त्यस्तो मान्छेलाई चाहिँ दुःख लाग्दो रहेछ क्या। अब त्यस्तो एकदम आफूलाई पनि एउटा राम्रो मान्छेको राम्रै गुणगान हुन्छ, नराम्रोको नराम्रै हुन्छ भने जस्तै हो। त्यसले गर्दा चाहिँ हामीले बाँचिन्जेलै सबैसँग राम्रो मिठो बोली हर कुरो गर्नु पर्दो रहेछ भन्ने चाहिँ मर्दाखेरि याद हुन्छ है। र फोटो खिच्दा पनि नलजाउनु होला, भिडियोहरू गर्नु पनि नलजाउनु होला, एउटा पछिसम्म हृदयमा सबैले सम्झिने है। बिर्सिन्छ नि त अब, एक दिन दुई दिन तिन दिन हुन त यो संसारिकको नियमै हो बिर्सिने होइन, बिर्सिनु पनि पर्छ। र चाहिँ नबिर्सिनुको लागि चाहिँ भिडियोहरू बनाइराख्नु पर्यो। मेरो सेन्टर पनि आइपुग्यो, खुल्ला भइसकेछ, खुल्ला गरेछ बुहारीले है, छिटै खुल्ला गर्नुभएछ। र बुहारीलाई चाहिँ म देखाउँदिनँ भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.